आराधना गर्नेछौँ। Thank you Lord. ओ जीवित परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी तपाईँ परमेश्वरको अघि आउँदछौँ, हामी शिरहरू निदाउँदछौँ प्रभु, हामी दण्डवत गर्दछौँ केवल तपाईँ परमेश्वरको अघि प्रभु। आज हामी हाम्रो सामर्थ्य, हाम्रो शक्ति, हाम्रो बल र ले होइन प्रभु, तर आज तपाईँ पवित्र आत्माले हामी प्रत्येकलाई तपाईँले चलाउनुहोस्। यस समय आउने हरेक अन्धकारको शक्ति, दियाबलसको युक्ति योजना कुरोलाई यीशुको नाममा याकुब 4:7 अनुसार हामी विरोध गर्दछु। अनि पहिलाबाट तपाईँको उपस्थिति दिइसक्नु भएको छ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। आराधनामा छुटकारा हुनेछ। कति रोग कष्टमा, कति बिमारीमा आएको छन् प्रभु, यीशुको नाम हामी निको अनि चङ्गाई छुटकारा बोल्छौँ प्रभु। तपाईँको उपस्थिति माग्दछ यस समय प्रभु, तपाईँलाई धन्यवाद। हाम्रो सारा हृदयले, सारा समशक्ति, सारा बलले तपाईँ परमेश्वरको महिमा गर्नेछौँ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। साँच्ची नै आज तपाईँमा चाहिँ हामी साँच्ची नै प्रभु असल छोराछोरी भएर तपाईँमा आज हामी चाहिँदो भाँडा बन्न सकौँ। आज हामीलाई कुटीपिटी छाटी तपाईँमा चाहिँदो भाँडा बन्न सकौँ अनि तपाईँको नजदिक आउन सकौँ। आत्मा अनि सत्यतामा तपाईँ परमेश्वरलाई उचाल्न पाऊँ प्रभु, तपाईँलाई धन्यवाद दिन्छु। आजको सुन्दर दिन, सुन्दर समय हजुर पिताले दिनुभएको लागि तपाईँ परमेश्वरलाई फेरि पनि धन्यवाद दिन्छु। धन्यवाद छ यीशु ख्रीष्टको नाममा, आमेन। हामी सूर्योदयदेखि सूर्य अस्ताइसम्म भन्ने हामी भजनलाई गाउँदै सूर्योदयदेखि सूर्य अस्ताइसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्य अस्ताइसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर सबै सेवकहरू हो, उनको नामको प्रशंसा, उनको नामलाई धन्यको भन, अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्य अस्ताइसम्म प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्य अस्ताइसम्म प्रभुको प्रशंसा हुनुपर्छ। प्रशंसा गर सबै सेवकहरू हो, उनको नामको प्रशंसा, उनको नामलाई धन्यको भन, अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि प्रभुको प्रशंसा हुनुपर्छ। सूर्योदयदेखि सूर्य अस्ताइसम्म प्रभुको प्रशंसा हुनुपर्छ, हुनुपर्छ। हालेलुया। आज परमेश्वरले हामीलाई जीवनदान, आयुदान आज हामीलाई दिनुभएको छ। यो जीवनबाट चाहिँ हामीले परमेश्वरलाई सूर्य उदयदेखि सूर्य अस्ताइसम्म हामी प्रभु के के गर्नुहुन्छ? प्रशंसा, महिमा। आमेन। हामी त्यसै गरी हामी दोस्रो प्रेज गर्नेछौँ। यो प्रेजलाई गाउँदै हामी सिधा आराधनामा जानेछौँ। मेरो चट्टान शक्ति र बल भन्ने हामी गीतलाई। मेरो चट्टान शक्ति र बल येशू तपाईँ नै हो, महिमा हो मेरो जीवनको गोठालो येशू तपाईँलाई ठानेको छु। बाटो सत्य जीवन तिमी नै, स्वर्ग देशमा एक दिन पुग्नलाई। मेरो जीवनको गोठालो येशू तपाईँलाई ठानेको छु। बाटो सत्य जीवन तिमी नै, स्वर्ग देशमा एक दिन पुग्नलाई। मेरो चट्टान शक्ति र बल येशू तपाईँ नै हो। महिमा होस् तपाईँलाई सदा मेरो जीवनबाट। मेरो जीवनको गोठालो येशू तपाईँलाई ठानेको छु। बाटो सत्य जीवन तिमी नै, स्वर्ग देशमा एक दिन पुग्नलाई। मेरो चट्टान शक्ति र बल येशू तपाईँ नै हो। येशू तपाईँ नै हो। येशू तपाईँ नै हो। साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद छ। आज बाटो सत्य अनि जीवन तपाईँ मात्र हुन्छ। एक दिन साँच्चै नै हामी त्यो स्वर्गीय देशमा हामी पुग्नेछौँ। माथि पनि खोजडी अनन्त शान्ति धीरज त्यो प्रेम छ प्रभु। आज तपाईँले भन्नुभएको छ कि खोजडी गर। साँच्चै नै प्रभु आज तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले भन्नुभएको छ आत्मा अनि सत्यतामा भएर तपाईँ परमेश्वरलाई महिमा गर्नु। ओ प्रभु येशू तपाईँ नै हो। Thank you Lord. कोही छैन, कोही छैन, कोही छैन, कोही छैन, हृदयले जिउँदो उपस्थितिको लागि आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँले प्रत्येकलाई भेट गर्नुहोस्। आज कतिको मनमा त्यस्तो पीडा होला प्रभु, कतिको अवस्थामा होला, यसै समय येशूको नाममा हामी छुटकारा बोल्छौँ। कति रोगग्रस्तमा होला, येशूको नाममा हामी चङ्गाइले छुटकारा बोल्छौँ। हो ईश्वर राजा, आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै तपाईँलाई धन्यवाद। तपाईँकै छेउमा, तपाईँकै छेउमा, तपाईँको रहरले अँगालो भित्र राख्नु।
नभएर तपाईँ परमेश्वरको महिमा गर्ने, आराधना गर्ने जवानहरू तपाईँले गर्नुहोस्। आज यस्तै जवानहरू तपाईँले उठाउनुहुन्छ। आज नराम्रो खानपिन गर्ने छोराछोरीलाई तपाईँले फर्काउनुहोस्। ओ पिता, साँच्चै नै तपाईँलाई धन्यवाद। तपाईँ जस्तो अरू कोही पनि छैन। हाम्रो व्यथा जान्ने, हाम्रो आँसुहरू पुछ्ने प्रभु तपाईँ मात्र हुनुहुन्छ। ओ यीशु राजा, तपाईँ जस्तो यहाँ हे यीशु अरू कोही छैन। मलाई निको पार्ने, मलाई जीवन दिने, मलाई निको पार्ने अरू कोही छैन। साँच्चै प्रभु, आज हामीलाई नयाँ जीवन दिने, हामीलाई रोग कष्टबाट निको पार्ने प्रभु तपाईँ मात्र हुनुहुन्छ। हामीलाई हरेक बन्धनबाट छुटकारा दिने प्रभु तपाईँ मात्र हुनुहुन्छ। हामीलाई निको पार्ने प्रभु तपाईँ मात्र हुनुहुन्छ। जीव पिता, तपाईँ हाम्रो एकमात्र परमेश्वर हुनुहुन्छ। तपाईँ बाहेक कोही पनि छैन। हाम्रो तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ प्रभु। हाम्रो व्यथा जान्ने, हाम्रो रोग कष्टलाई निको पार्ने प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो आँसुहरू पुछ्ने प्रभु तपाईँ मात्र हुनुहुन्छ। जीव पिता, आज हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ जस्तो यहाँ हे येशू अरू कोही छैन। तपाईँ जस्तो यहाँ हे येशू अरू कोही छैन। हालेलुया। साँच्चै नै प्रभु, तपाईँ बाहेक कोही पनि परमेश्वर छैन। तपाईँ मात्र एक परमेश्वर हुनुहुन्छ। साँच्चै नै तपाईँ हाम्रो असल परमेश्वर तपाईँ हुनुहुन्छ। हाम्रो असल प्रभु तपाईँ हुनुहुन्छ। प्रभु असल छ, प्रभु असल छ, प्रभु असल छ, असल छ मेरो निम्ति। हालेलुया। प्रभु असल छ, प्रभु असल छ, प्रभु असल छ, असल छ हाम्रो निम्ति।
यीशु राजा।
Thank you Lord, thank you Jesus. परमधाममा परमेश्वर हुने परम पूज्य परमेश्वर, स्वर्गीय तपाईँको सिंहासन, पृथ्वी तपाईँको पाउदान।
ओ यीशु।
हामी जतिजना पनि यो भवनभित्र उपस्थित भएको छोराछोरीहरू छौँ, हामी तपाईँको पाउदानमा आइकन तपाईँलाई धन्यवाद भन्दछौँ, किनभने तपाईँले आजको दिन हामीलाई दिनुभयो, हामीलाई आयु दिनुभयो, जीवन दिनुभयो, धन्यवाद। हामीले देखिरहेको छौँ प्रभु, आज मानिसहरूले दिन देख्न सकेन, कतिले समयहरू पाउन सकेन, कति धेरै बाँच्न चाहँदा चाहँदा पनि उनीहरू बाँच्न सकेन, तर हामीलाई तपाईँले आज एक दिनको आयु थपिदिनु भयो, जीवन दिनुभयो, यसको लागि धन्यवाद। आजको जीवनले प्रभु हामीले तपाईँको प्रशंसा गर्न पायौँ, तपाईँलाई महिमा गर्न पायौँ, तपाईँलाई उचाल्न पायौँ प्रभु, तपाईँलाई धन्यवाद छ। धेरै मानिसहरू आज साँच्चै नै प्रभु यो सास पाउनको लागि धेरै रुपियाँ पैसाहरू खर्च गरेको छ, तर तपाईँले हामीलाई कति ठुलो अनुग्रह गर्नुभयो प्रभु, धन्यवाद दिन्छु प्रभु परमेश्वर। हामी तपाईँ बिना साँच्चै नै केही पनि गर्न सक्दैनौँ, हामी एक पल पनि तपाईँ बिना बाँच्न सक्दैनौँ। तपाईँ नै हाम्रो शरण स्थान र तपाईँ नै हाम्रो किल्ला र तपाईँ नै हाम्रो राजा हुनुहुन्छ प्रभु। जे पनि हाम्रो जीवनमा तपाईँले गर्नुभयो त्यो असल कुरोहरू गर्नुभयो भनिकन हामी प्रार्थना गर्दछौँ, किनभने हाम्रो लागि अरू कोही पनि छैन, कोही पनि छैन, एकजना पनि छैन, तर हाम्रो लागि असल गर्ने र असल चिताउने चाहिँ तपाईँ येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। धन्यवाद। आजको सङ्गतिमा आराधनामा प्रभु हामीले साँच्चै नै ढाडस पाइरहेको थियौँ। हाम्रो बल, हाम्रो शक्ति र हाम्रो सामर्थ्य चाहिँ तपाईँ हुनुहुन्छ। बाटो, सत्य र जीवन तपाईँ हुनुहुन्छ। हाम्रो सामर्थ्य, हामीलाई साँच्चै नै हरेक पल पलमा साथ दिने तपाईँ परमेश्वर हुनुहुन्छ। यसकारण प्रार्थना गर्दछु प्रभु, हामीले साँच्चै नै प्रभु जो पनि भजनहरू गायौँ, यी गाएको भजनहरूबाट प्रभु तपाईँको महिमा भएको छ भनिकन हामी विश्वास गर्दछौँ। तपाईँको छोरीलाई तपाईँको पवित्र वेदीमा उभिएर तपाईँको वर्सिप गर्नमा ओ प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुभयो, मण्डलीलाई दोहोऱ्याउनमा अगुवाई गर्नुभयो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद। हाम्रो प्रार्थना, हाम्रो बिन्तीहरू तपाईँले सुन्नुभयो। हामी साँच्ची नै प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ मात्रै असल, तपाईँ मात्र भलो परमेश्वर हुनुहुन्छ मेरो लागि प्रभु। धन्यवाद। मेरो लागि तपाईँ आजको दिन भलो हुनुभयो। हामी मण्डलीभित्र भएको प्रत्येकको लागि तपाईँ भलो हुनुभयो, असल हुनुभयो प्रभु, धन्यवाद दिन्छु। तपाईँले त्यो विश्वासयोग्य छोरा र छोरी हामीलाई भन्नुभयो आजको दिन, तपाईँलाई धन्यवाद छ, धन्यवाद छ। सबै थोकको लागि तपाईँलाई धन्यवाद चढाउँदै र सेवकाई तपाईँ पिताका हातमा समर्पण गर्दै सारा आदर भक्ति र मान महिमा तपाईँलाई दिँदै छोटो बिन्ती प्रार्थना माग्दछु उद्धारकर्ता येशू ख्रीष्टको नाउँमा,